ल गाइज, मेरो भाइ आइसकेको छ। अब आफ्नो सामानको आफै ख्याल गर्नु है, कोहीले कोहीले ख्याल गर्दैन भ्यान्छ। मोटरसाइकलमा बटाटाटा। हेलो एन्ड नमस्ते, welcome back to new video. र आजको भिडियोमा होइन, म कोलपुर जाँदैछु। अब अहिले चाहिँ म यहाँ ठ्याक्क कहाँनिर छु भन्दाखेरि यसलाई भन्छन्, ऊ त्यसलाई भन्छन् शक्तिनगर, अब यसलाई के पो भन्छन् है। यो चाहिँ अलिकति खड्डामा छ क्या, अलिकति तल सर्टकट हान्नुपर्ने हुन्छ, त्यसैले हामी छौँ खड्डामा गाइज। र जाँदैछौँ, अब थोरै नजिक छ रोड आउन, त्यहाँ पुगेपछि अनि ठ्याक्क अटो चढेर अनि जाने हुन्छ ठ्याक्क कोलपुरसम्म। को के भन्नुभएको छ, म देखाउँछु है त। सो गाइज, यही नै हो, यहाँनिर अब रोड आइसक्यो, यहाँनिरबाट अब अटो चढ्ने हुन्छ। अटो चढेर ट्याक्क कोलपुर गएर बस्छु म। अब त्यो कति बेला आउँछ, खासमा चाहिँ म मेरो भाइलाई लिन जान लागिरहेको होइन, को म्या किन हेरिरहेको छु ल दिन्छु फेरि अहिले कन्सर्टमा। र गाइज रोड आयो, रोड आयो गाइज होइन, रोड आयो, लोडा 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 रोड आयो। गाइज अब यता जाने अटोलाई त के पर्खाउने, उतै जानुपर्छ। अटोले हेर्न हेर्न पुरै दिइरह जान्छ कि सोचेँ होला, जान्न जान्न उता जान्छु म उता। ल गाइज यो अटोलाई रोकिदिउँ है त, यो अटोलाई रोकिदिउँ है। नै यसलाई नरोकौँ, यो हल्का अलि थोत्रो छ, अर्कोलाई रोकौँ, अब अर्को आउँछ। अर्कोमा जाने हो, त्यो अलिकति थोत्रो थियो क्या, अलिक स्पिडवालामा जाऊँ न, अलिक तुफान हान्नेवालामा। भने बेला नि अटो आउँथ्यो होला र, पुरै रोडै खाली छ हेर्नु न गाइज। मलाई नचाहिएको बेला हो त अहिले यस्तरी आउँथ्यो होला। हेर्नु न उता जाने पुरा खाली खाली छ होइन, अहिले यतापट्टि जाने म अहिले उता जाने भए त उता जाने एउटा आउँथेन, अनि यता जान लागिरहेको छु, यता जाने एउटा आइरहेन, गाडी मात्र आइरहन् भयो। लग्गै तेरे भोन चढेका। ल गाइज मासालाई एउटा अटो हान्ने यार, एउटा अटो आयो, थोत्रे थोत्रे नभनौँ यार, जे भयो नि त्यो मान्छेको लागि त्यो अटो राम्रो होला होइन, त्यस्तो चाहिँ नभनौँ, त्यहीमा भयो भने गइदिनुपर्छ क्या। ल आयो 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 गाइज, एउटा आयो है, एउटा अटो आइरह है। अरे त्यो पनि गइहाल्यो यार, भित्र छिर्दियो। तर अर्को पनि आइरहेछ, केही छैन, चिन्ता नगरौँ। हिजो एउटा गेममा खेल्ने बेला के भनिरहेको थियो एउटा साथीले, के हार नमान हो कि के यस्तै भनिरहेको थियो क्या, टेन्सन नल्याउ केटा। आ, आयो आयो मा दुइटा आयो। ल यो टुकटुकु टुकटुकु यसले रोक्छ है, पिक्चर रोक्छ है, अगाडि फर्स्ट कसले रोक्छ है। आम्मा त्यो तुफानमा आइरहेको छ, कसले रोक्छ है, मलाई कसले लान्छ है। अब रोक्यो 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 रोक्यो, दाइ रोक्नु रोक्नु रोक्नु, कसले रोक्छ है, यो दाइले रोक्नु भयो। ल दाइ जाम कोलपुर जाम, कोलपुर जाने? अँ। ल है गइरहेछौँ है अटोमा चढेर। दाइको फर्स्ट प्यासेन्जर म भएँ, अब अर्को हुन्छ त यसपछि। यो आन्टीले हेलमेट लगाएन, नो ट्राफिक छ त है त्यो आन्टीले। ल त जाउँ है जाउँ, कोलपुर जाउँ, कोलपुर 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 बाजे जाउँ न जाउँ बाजे यार, खाली छ यार रोड। ल है गाइज कोलपुर है कोलपुर हो। मैले धेरैचोटि नै देखाइसकेँ, तर फेरि देखाइदिउँ न के हुन्छ र होइन। सो गाइज आज के हुनेवाला छ मलाई थाहा छैन है। मेरो आँखा यहाँ फरफराइरह, यो आँखा होइन, देब्रे देब्रे आँखा, देब्रे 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 आँखा। अनि हाम्रो मम्मीले पनि भन्नुहुन्थ्यो, कान टुन्न भएपछि केही नराम्रो खबर सुनिन्छ। कान मेरो टुन टुनमा 3 चोटि बजिसक्यो, आँखा पनि फरफरायो। अब के हुनेवाला छ अब आज खै, अब कुछ गोलमाल है भाइ, गोलमाल है। नै नै कुछ गोलमाल है भाइ, गोलमाल है। ल ल दाइ यतै रोकाइदिउँ। कुछ गोलमाल है भाइ, गोलमाल है। कुछ गोलमाल है भाइ, गोलमाल है। ल गाई झरिसक्यौँ, अब एकछिन अब यहाँ कुरेर बस्ने। अब उल्लु जसरी उल्लु का पट्टा है, हम तो उल्लु का पट्टा है भन्दै बस्ने है त गाइज। यहाँ बाटोमा उतानिर बस्नु पऱ्यो, उ त्यो उयो चौतारीमा है त। एउटा बजै हुनुहुन्छ, त्यो बजै यहाँनिर म नि यहाँनिर बस्नु पऱ्यो यार। भाइ नआउने बेलासम्म के गर्ने, अब कुरेर त बस्नु पऱ्यो त होइन बजै? हेलो गरिदिनु। को हुन्? को हो यो बजै?
यो त म हो।
यो पनि म हो। कल गरेको कि कल गरेको भाइलाई।
ए
भाइ छ त्यहाँ कलमा, अहिले बन्द छ कल, अहिले त्यही भएर हो क्या, डाटा नचलेर त्यसको बन्द छ क्या कल, त्यही भएर त्यसलाई फोन गरेको। भनिरहेको छु क्या म यहाँ कोलपुर आएको छु भनेर भाइलाई।
कहाँ हो घर?
मेरो यहीँ कोल कौशल नगर। हजुरको कहाँ हो?
मेरो उता बर्दुवा।
बर्दुवा? अरे नजिकै त हुनुहुँदो रहेछ।
तपाईँको माथिबाट मेरो तलबाट मेरो।
कृष्णमाईबाट जाने? कौशल नगरको चिन्नुहुन्छ?
चिन्छु त। कौशल नगर पलान्तातिर मान्छे टन्नै छन्।
के गरेको?
पलान्ता के कालीकोटतिर।
ए कालीकोट होइन, कालीकोट होइन, दैलेखो दही हाम्रो,
ए कालीकोटतिर मान्छे
दैलेखो हाम्रो चाहिँ। अब भाइको नेट चलेन, म बन्द गरिदिन्छु है, फोन काटिदिन्छु है, काटिदिउँ। सो गाई चाहिँ एउटा मान्छे उता नाचिरहेछ, ल हेर्न सक्नुहुन्छ है, पुरा खतरा डान्स गरिरहेछ है त्यसले। खुट्टा खोज्छ कि माया नाटक गरे त्यसले, कहाँ जान्छ कि त्यो मायाले झन् नाच्ला भनेर यस्तो रेकर्ड गरिदिएको, त्यसलाई यहाँ बोलाएर नचाउनु पर्छ क्या। ओ ओ दाइ, ओइ ओइ नाच्ला, नाचिरहेको थियो क्या त्यो, भाग्यो म्याच। उतार्न उतार त्यसको स्टाइल हेर्न। सो है गाइज आउँदैछ त्यो भाइ, मेरो भाइ आउँदैछ गाइज। अब लाग्छ होला 5-10 मिनट। अल्छी लागिगयो कुर्दा कुर्दा। ल है दाइले यहाँ मेरो आइडी हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है त दाइले। ल है ल गाइज मेरो भाइ आइसकेको छ। अब अगाडि घर आएको थियो, अब हामी जाँदैछौँ, घर जाँदैछौँ। अब
हजुरको
बोहनी दाइ फेरि हामीले खतरा गरिदिन्छौँ फेरि बोहनी त अनि।
दिनभरि लाग्छ पुरा।
ल है गाइज जाँदैछौँ। अरे यो दाइले त झन् कता भित्र घुमाउँछ नि त। अरे यहाँ तलबाट लग्न लाग्यो क्या। ल ठिक छ गाइज, हामी अहिले चाहिँ चपरगौडी जाँदैछौँ होइन।
ल गाइस, चपरगौडीको यात्रा है। अब चपरगौडीबाट अनि फेरि बल्ल अनि उता हुन्छ है कौशिला नगर। चपरगौडी पहिला सुरुमा चपरगौडी अनि त्यसपछि बल्ल कौशिला नगर। आफ्नो सामानको आफै ख्याल गर्नु है, कोहीले कोहीले ख्याल गर्दैन भ्यान्छ। अरे
मुजीले बाले ढ्याङ।
ल है गाइस, जोस आउँछ क्या फेरि बेला बेलामा।
के छ गलत चिज होइन।
ओके, चन्द होटल है फेरि हाम्रै आफन्तको होटल रहेछ, फेरि चन्द होटल रहेछ।
रेस्टुरेन्ट हो।
चन्द हो my Chanda hotel and restaurant रहेछ यार। आफ्नै आफ्नै सन्तानको होटल एन्ड रेस्टुरेन्ट रहेछ।
मैले नि एक दिन भलो बनाउन खोजेको लाग्यो अन्डरमा भामा गयो भनेर फालिदियो।
मेरो नि कुन चाहिँ आउँछ र, एक दुईवटा त आउँछ, आउनु त आउँछ जे भए पनि अलिअलि। उहाँ के बनाउनु लाग्यो अब तर उहाँ अगाडि उता हेर्नु त बेलुन टाङ्गे त माथि।
एनिभर्सरीहरू जस्तै केही होला।
अरे यहाँ नयाँ त्यो पार्क जस्तो के खुल्न लाग्यो त,
यहीँ हो।
को बे?
खै होला नि कहीँ अलि टाढा जाने, यसो अलिअलि पैसा सैसा लैजाउने होला नि, त्यही हो क्या।
अँ सही भनिस् त्यसले, काठमाडौँ जाने सोचे होला क्या त्यसले।
इन्डियातिर यस्तै हुन्छ नि क्या, कारैमा परायो हुन्छ र भन्ने नि, नत्र फाट्ट लैजाने।
कता काठमाडौँ साठमाडौँ गइहाल्छ कि भन्ने सोचे होला माटुङ्गेले।
अलिअलि साउले अब रिजर्भवाला गाडी हो क्या यो, रिजर्भमा
साउले नै साउले बोला होला सायद।
रिजर्भ काठमाडौँको होला, यहाँबाट त्यहाँ जान्जेलसम्म आएको पैसा त अब त्यहीको खर्च हुन्छ नि त।
गम्प चानौँला भन्ने सोचे होला।
अनि
ल गाइस, यहाँ पार्क बन्दैछ है, एउटा पार्क बन्दैछ। त्यो अब कहिले पो खुल्छ त्यो थाहा छैन।
कहाँ होला के पार्क
हेर्नु यहाँ गेट सेट हाल्दै त
अनि आर्मीको होला हो यो,
आर्मीको होइन होला,
मलाई त त्यस्तै लाग्यो।
कोलपुर त्यहाँ हेर्न जैविक पार्क लेख्या। अनि
म त देख्दिनँ त्यति टाढा, आँखा कमजोर छ मेरो।
त्यो त्यति पनि देख्दैन, म त देख्छु अलिअलि। कमजोर त मेरो पनि बहुत कमजोर भइसक्यो फेरि।
यो आँखा त फुल ड्यामेज हो, यो आँखा त त्यो होटल भन्ने पनि देख्दैन।
फुल ट्याम मेरो पनि आएको त फुल ट्याम। मैले अनि के देख्दै देख्दिनँ त्यो, मैले यही देख्दिनँ, म यही देख्दिनँ।
हेर त त्यहाँ तिरमिर हो, तिरमिर त्यो त देखिन्छ है आफ्नो सामान
घन्टामा त्यो त अघि नै परिसकेको थिएँ त मैले।
आँखासम्म देख्छु। यो त उ त्यो पनि उ त्यो भन्यो भनिदिउँ, सुनखरी होटल हो, सुनाखरी रहेछ।
म देख्दिनँ कसम, म त पुरै ब्लाइन्ड हो यो आँखा।
मेरो पनि यो आँखा पुरै ब्लाइन्ड हो।
ल कसैलाई पेट्रोल सेट्रोल हाल्न मन छ भने चाहिँ अब टक्क लाएर नारायणी आयल डिस्ट्रिब्युसन मिलाएर घुसाइदिउँ न।
नारायण
मेट्रो मार्ट, ओइ मासाले यहाँ पनि मेट्रो मार्ट खुलिसकेछ बे। ल जाँदैछौँ है, खासमा हामी कहाँ जाँदैछौँ भनेपछि कपडा किन्न जाँदैछौँ यसलाई। दाजु दाजु दाजु
खै त्यसै देखेँ हामीलाई पागल मुजी आइगयो भने होला नि मलाई त।
कसम। एउटा पागल पहिले घरमा थियो, अब अर्को पागल आइगोमा भन्ने सोच्यो।
आइगयो भन्छ
अब छोरा बिग्रिने भयो, टोक्ने हो छोडो भन्नु। अब के भन्थे म लैजा यसलाई पनि काम गर्न लैजा भन्थे मामालाई त।
मलाई।
अँ दिपकलाई। ल है गाइज, यो हाम्रो घर फ्यामिली कुरा हुँदैछ, अहिले बन्द गरिदिउँ है एकछिन। ल है गाइज, अब ल सबै मन परिसक्यो, अब यसलाई हाई गरिदिनु न, नगरिदिए ल ठिक छ, हाई गरिदिइहाल्नु भयो। ल जाउँ अब है। ल गाइज भयो है, ल दाइ जाउँ अब, चल्दिएको दाइ जाउँ अब, जाउँ दाइ मोटरसाइकलमा।
चलेको ल
बट्टा
अघिल्लोचोटि पनि मैले कहाँ भन्नु त्यो चाहिँ
उताबाट हो क्या अहिले चोइसबाट।
चोइसबाट हो क्या।
पहिला हामी टप हान्न कहाँ आउँथ्यौँ थाहा छ? यहाँ यो दिपेन्द्र मोबाइल सेन्टर छ नि, यहाँ आउँथ्यौँ क्या स्कुल पढ्दाखेरि।
अहिले चाहिँ गाइज, अहिले चाहिँ टपअप हान्ने अहिले छोडिसक्यौँ, तर अहिले पनि हान्ने, अहिले हान्नलाई चाहिँ अहिले हाम्रै गाउँतिर पनि छ, अहिले हाम्रो गाउँतिर पनि टन्नैले खोलिसक्यो। तर त्यति बेला चाहिँ टपअप हान्ने कस्तो थियो भने चाहिँ
यस। होइन, बच्चा बच्चीहरू पनि पुरा।
तर त्यति बेला चाहिँ गाइज कस्तो थियो भन्दाखेरि अब टपअप हान्ने कहीँ पनि थिएन, त्यस्तो सिस्टमै थिएन क्या। अनि यहीँ आउनु पर्थ्यो। 4 किलोमिटर छ समथिङ यहाँबाट, 4 किलोमिटर छ। 4 किलोमिटर साइकलमा तुफान हान्दै आउँथ्यौँ, तर अब ठिक छ, आइरहन्थ्यौँ। र गाइज अब घरतिर गएर भेटौँला है त। अहिले आधी बाटोमै छौँ, जाँदैछौँ मतलब कि भर्खर अब कोलपुरमा चाहिँ पुगेको छैनौँ, कोलपुर एकछिनमा पुग्छौँ होइन। अनि त्यसपछि ए रन्डीले कुदाएको हेर त, लोट्नुपर्ने त्यहाँनिर मात्रै रमाउँथेँ म होइन। त्यस्तो भन्नुहुन्न अरूलाई, ठिक छ, ठिक छ। यहाँ चाहिँ छ। ल गाइज, अहिले चाहिँ हाम्रो गाउँको एकदम फेमस हेयर कटिङमा आउँदैछौँ यसको बाल काट्न। अरमान हेयर कटिङ हाम्रो गाउँको फेमस छ एकदम खतरा। मेरो युट्युब च्यानलभन्दा नि खतरा फेमस हेयर कटिङ हो यो। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ बाल काट्न। मैले चाहिँ काटिसकेँ होइन, मैले चाहिँ काट्थेँ, मैले यहाँ काटिसकेँ, म अब काट्दिनँ, अर्कोचोटि नेक्स्ट टाइम है त। ल, यसको बालसाल कटाइ हुन्छ अनि घरतिर जान्छौँ भने। अहिले चाहिँ बसिदिइरहेको छौँ। ल गाइज, हामी यहाँ पानीपुरी खान आएको छौँ। एउटा हाम्रो यहाँ काली आन्टी हुनुहुन्छ, त्यहाँको हाम्रो फेभरेट काली आन्टी हो यहाँ। अरे आन्टी, हजुरको श्रीमान कहाँ जानुभएछ? अब त यत्रै भन्, अब त कहाँ भनिदियो नि, झन् रिसाइकिन आन्टी, भिडियो बनाइदिएको रिसाइकिन आन्टी। ल ठिक छ, ल आन्टीको नबनाम होइन, हाम्रो आफ्नै बनाम। आन्टी यार गुस्सा काहे गरेछौ? गुस्सा मत हो, गुस्सा मत हो। है गाइज, अब यो हामी पानीपुरी हान्दैछौँ। अब एक एक प्लेट घ्वाच्च हानेर अब ख्वाच्च जान्छौँ है त गाइज घरतिर।
घरतिर।
Good aunty, good.
हो बाबु।
ल बाबु, ल गाइज हानिदिएको ल। राजकुमार म दिपक हे। ल गाइज हान्दैछ म, खै देखा त मलाई पनि एउटा खचक्क हानेको देखाइदिउँ मैले। हान्दैछ है।
भाइरल।
अब नाक्का पलपलमा देखाइदियो। एकचोटि म त्यहाँ काठमाडौँ गएको बेला। गाइज हामी घर आइसक्यौँ, अब सुत्ने बेला भइसक्यो, हामी गेम खेल्दैछौँ, गेम हान्दैछौँ है त गाइज। ल गाइज, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye guys.